त्यो हुँदाखेरि म अब हाम्रो एनआरएनका चाहिँ कार्यवाहक अध्यक्ष, तपाईँ नाम के हो, नेत्र सापकोटाजीलाई अब केही शर्माजीलाई केही कुरा राख्न म आग्रह गर्दछु।
धन्यवाद सबैलाई। सर्वप्रथम त हामीले एनआरएनकै पहलमा हामीलाई उहाँलाई अथवा हाम्रो
ए श्यामजी यस्तै छ है, अब भोलि नसुन्नु होला होइन।
एम्बेसीको सहकार्यमा रबी लामिछानेज्यूलाई दुबई ल्याउन सफल भएका छौँ र मुख्यतः हाम्रो अष्टमी गुरुङको लागि त्यो पहल गर्दा गर्दै अरू पनि जति दुःख र पीडामा पर्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँलाई पनि सम्बोधन गर्नुहुनेछ उहाँले। र जति पनि छ आफ्नो यो माहौललाई अलिकति मिलाएर सबैले यसको सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्छु। धन्यवाद।
अब यो एकदमै यसलाई इन्फर्मल बनाउन सकेसम्म, यसलाई फर्मल भन्दा पनि यहाँहरूलाई जानकारी सबभन्दा पहिला म के गराउन चाहन्छु भने हामीले जब एउटा म्यासेज पायौँ अष्टमी गुरुङका विषयमा, त्यो भिडियो हामीले पाउने बित्तिकै त्यो दिनको प्रोग्राम सुरु हुनुभन्दा करिब 20-25 मिनट अगाडि मैले त्यसको उल्था गराउन सकेँ र त्यो हेरिसकेपछि त्यो दिनको कार्यक्रममा के महसुस गरेँ मैले यहाँलाई कार्यक्रममै बताएँ। कार्यक्रम मेरो प्रत्यक्ष हामीले जुन कार्यक्रम प्रसारण गर्छौँ त्यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। हामी उठेको विषयमा सकेसम्म रेकर्डिङ गर्दैनौँ, सबैसँग लाइभ कुरा गर्छौँ, सो that कसैले पनि भोलि नभन्नुहोस् कि मैले नभनेको कुरा, मैले भन्न खोजेको कुरा काटेर पठाएँ, यो नभन्नुहोस् भनेर सकेसम्म हामी सबैको कुराकानी लाइभ राख्ने कोसिस गर्छौँ। तपाईँले हेर्दै आउनुभएको छ। र कार्यक्रम प्रस्तुत गर्ने क्रममा हाम्रो प्राथमिकता के भने सबैभन्दा आवाज सानो भएको, आवाज कम भएको, सबैभन्दा पछाडि परेको मानिसहरूको चाहिँ भोइस बन्न सकौँ भनेर हामी लागेका हौँ। यो कार्यक्रमको सुरुवातदेखि नै हामीले त्यो कुरालाई जोड दिएका छौँ र कतिपय मान्छेहरूले यो म्यान पावरवालाहरूको कार्यक्रम हो, विदेश गएका केटाहरूको कार्यक्रम हो भनेर पनि हामीलाई अलिकति यस्तो किसिमले कुरा गर्थे, तर मलाई त्यसैमा गर्व छ, म त्यसैमा गर्व लाग्छ मलाई कि देशलाई सबैभन्दा बढी टेवा भनिन्छ, रेमिटेन्सले यो मुलुक चलेको भनेर भनिन्छ, त्यसलाई सबभन्दा बढी टेवा दिने दाजुभाइ दिदीबहिनीहरूको विषयलाई प्रमुख विषय बनाउन पाउनुमा म आफ्नो टिम सबैको तर्फबाट अहिले पनि भन्छु, टेलिभिजनबाट नै भन्छु, सबभन्दा धेरै मलाई गर्व लागेको छ। And I'm very proud of you. हस्, अनि त्यसपछि अष्टमी गुरुङको विषयमा यो कुरा आइसकेपछि कतिपय मान्छेहरूले के भनिरहेछन् भने अष्टमी गुरुङलाई मृत्यु भइसकेपछि किन बेइज्जती गरेको, यो गरेको। म आज भन्छु, अष्टमी गुरुङको नाम लिँदा कसैले पनि अष्टमी गुरुङको नाम आज यसरी लिइन्छ कि कुनै मानिसले आफ्नो हृदयबाट दिनुपर्ने कुनै पनि इज्जत अरू कोही कसैको मृत्युभन्दा अष्टमी गुरुङको कम छैन। अष्टमी गुरुङलाई यो आत्महत्या गर्न विवश पारिएको भिडियो उनले आफैले रोएर बताइसकेकी छिन्। यस अर्थमा यदि यो भिडियो सार्वजनिक नभएको भए, यदि यो भिडियो मार्फत संसारभरका नेपालीहरूलाई एकजुट गराउन नसकेको भए, तपाईँ हामी सबै मिलेर अष्टमी गुरुङका विषयमा एक स्वरमा एक ठाउँमा उभिन नसकेको भए यो समाजले अष्टमी गुरुङलाई एउटा जिन्दगीसँग लड्न नसकेर हारेको एउटा कायर आत्महत्या गरी भन्ने संज्ञा दिन्थ्यो। आज अष्टमी गुरुङलाई सम्मान छ। अष्टमी गुरुङको सम्मान हुनु भनेको तपाईँहरू जो विदेशमा काम गरेर बस्नुभएको छ आफ्नो विभिन्न बाध्यताले ती सम्पूर्ण नारी जातिहरूप्रतिको सम्मान हो। त्यो सम्मान जहिले पनि भइरहनुपर्छ र जुन समाजमा नारीहरूको इज्जत र सम्मान हुँदैन त्यो समाज सबैभन्दा बढी पछाडि जान्छ। त्यस अर्थमा पनि हामीले अष्टमी गुरुङ लगायत विदेशमा काम गर्नुभएका नेपाली महिलाहरूको विषयलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाएका छौँ। अब हामीले अहिले भर्खरै सरले भन्नुभयो जस्तै विभिन्न प्रावधानहरू सुरु भइसकेका छन्। कतिपय मान्छेहरू भन्छन् यहाँ किन आइरहनु परेको थियो र कानुनले कानुन गरिहाल्छ। कहिलेकाहीँ मलाई भन्छन् मान्छेहरू, को यो न्यायाधीश हो कि क्या हो, पुलिस हो कि क्या हो, यो हो कि क्या हो, सबै यो आफै हुन खोज्छ भनेर भन्छन्। अब थाहा छैन हामीले गरिरहेको जर्नलिजम, हामीले गरिरहेको यो पत्रकारिताको के हो कसो हो त्यो मलाई थाहा छैन। तर यति थाहा छ कि हाम्रो सिस्टम निधाएको छ। त्यो निधाएको सिस्टमलाई हामी अलिकति चर्को स्वरमा उठाउन खोजिरहेको छौँ, चिच्याउँछौँ कहिलेकाहीँ, कराउँछौँ कहिलेकाहीँ, के हो भन्छौँ, कसो हो भन्छौँ। त्यहाँ भाषा मिलाएर, बान्की मिलाएर, बुट्टा भरेर, एकदम साहित्य हालेर रिसाउला कि भन्ने पिरै पिर मनमा राखेर घुमाई घुमाई प्रश्न सोध्न पनि सकिन्छ। तर यो प्रोग्राम सिधा कुरा हो, यसले सिधा कुरा गर्छ। अहिले सरसँग बस्दाखेरि पनि केही कुरा भयो भने हामी सिधै कुरा गर्छौँ, स्ट्रेट फरवर्ड आन्सर त्यसको खोज्छौँ।
त्यस उद्देश्यले पनि यो कार्यक्रम यसरी गराएको हो। हामीलाई प्रहरी बन्नु पनि छैन, प्रशासन बन्नु पनि छैन, न्यायाधीश त बन्नु छँदै छैन, तर जवाफ चाहिँ चाहिन्छ, जवाफ चाहिँ चाहिन्छ। जवाफ माग्ने हाम्रो यो शैली सर्वसाधारण मानिसको शैली हो। हामी त्यही शैली कार्यक्रममा प्रयोग गर्छौँ जुन शैली तपाईँहरू कोठा घरमा आफ्नो साथीभाइ जम्मा हुँदा जसरी बोल्नुहुन्छ त्यही भाषा, त्यही तरिका हामी प्रयोग गर्छौँ, सो that मान्छेलाई आफ्नो फिल होस्, ए यसले मेरो आवाज बोल्यो भन्ने फिल होस्। त्यसै हुनाले पनि होला आज यति धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित हुनुभएको छ। सायद हामीले तपाईँको आवाज अलिकति बोलेको जुन तरिकाले हामीले बोलिरहेका छौँ, सायद तपाईँलाई त्यो आवाज, हामीले उठाएको आवाजको तरिका मन पर्यो होला भन्ने मैले महसुस गरेको छु र सम्पूर्ण टिम न्युज 24 टेलिभिजनको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अष्टमी गुरुङको केसमा हामी यहाँ उपस्थित हुनुको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य के भने सम्बन्धित निकायमा दबाब होस्, यसलाई सम्पूर्ण मिडियाले, वर्ल्डले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले गहिराइका साथ हेरिरहनु भएको छ र केही प्रमाणहरू जुन अत्यन्त सेन्सिटिभ हुन् ती चिजहरू एउटा दस्तावेज पनि हामीले लिएर आएका छौँ। त्यो म एम्बेसीको रहबरमा सम्बन्धित निकायले उहाँहरूले भन्नुभएको ठाउँमा म उहाँहरूको रहबरमा उपलब्ध गराइदिनेछु। र अर्को परराष्ट्र मन्त्रालयले एउटा पहल गर्नुपर्छ, एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताले त्यसको सम्पूर्ण पावर अटर्नी लिएर गर्न नमिल्ला, तर त्यसको प्रक्रियाको हामीले सुरुवात गरिसकेका छौँ, जसको जानकारी सायद भोलि या पर्सि चाँडै नै एम्बेसीलाई हुनेछ। हामी हाम्रो तर्फबाट गर्ने गरिरहेका छौँ। त्यो सँगसँगै यो केसलाई फलो गर्न सँगसँगै हामी अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँ बसिरहनु भएको छ उहाँहरूको पनि केही आवाजहरू कलेक्ट गर्छौँ। आज दिउँसो पनि केही दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने अवसर मिल्यो, उहाँहरूको केही समस्याहरू हामीले सुन्यौँ। त्यहीँबाट मैले कतिपय ठाउँमा कल पनि गरेँ, हामी कार्यक्रममा जसरी कुरा गर्छौँ त्यहीँबाट कल पनि गऱ्यौँ। र आज पनि यहाँ तपाईँहरूमध्ये जुन कमन छ, जुन आइसकेको छ त्यो आवाज सबैको उस्तै छ भने सबैजनाको आवाज, हरेक इन्डिभिजुअलको आवाज प्रस्तुत गर्न सजिलो हुँदैन। तर एउटा प्रतिनिधि आवाज, जस्तो मान्नुहोस् घरेलु हिंसामा परेका मान्छेहरूको आवाज हुनसक्ला, घरेलु कामदारको रूपमा हुँदाखेरि त्यहाँ भएका अब्युजको विषयमा कुरा गर्न सकिन्छ। अब त्यो सबै त्यस्तो अब्युजमा 5-6 जना पर्नुभएको छ भने एकजनाको मात्र हामीले प्रतिनिधिको रूपमा त्यो आवाज लिन्छौँ। त्यसपछि भिजिट भिजाको बारेमा त मैले भन्नै पर्दैन, भिजिट भिजा एउटा ठुलो प्रब्लम भएको छ। त्यसको बारेमा सबैभन्दा बढी त्यसको भिक्टिम बन्नुभएको कोही हुनुहुन्छ भने त्यो हामी त्यसबारेमा कुराकानी गर्छौँ। र अर्को जुन घरमा काम गर्ने घरेलु कामदारको रूपमा काम गर्दै आउनुभएको छ, गएपछि फिर्ता आउनै पाइँदैन, अब गएर बसेको बसै गऱ्यो भने आफ्नो परिवार कसरी, तर थाहा नभए ओपन सिक्रेट भनिन्छ नि, हो त्यस्ता ओपन सिक्रेटहरूलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ त्यसबारेमा हामी एकदमै हेल्दी डिस्कस गर्छौँ, भेरी हेल्दी, एकदमै हेल्दी। यो निचोडको लागि हो, विरोध गर्न चाह्यो भने यहाँ जिन्दाबाद र मुर्दाबाद अहिले गर्न सकिन्छ, त्यसको लागि होइन, निचोडको लागि। कुनै पनि तर्कहरू, कुनै पनि डिस्कसन्सहरू त्यसले एउटा निष्कर्ष दिन सकेन भने त्यो फगत झैँ झगडा, त्यो विवादको विषय बन्छ। यो कुरामा चाहिँ सबै साथीहरूलाई म एकदमै क्लियर हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी डिस्कस गरौँ, तपाईँको समस्याहरू अहिले हामी रेकर्ड गरिरहेको छौँ क्यामेरामा, त्यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ र भोलिको कार्यक्रम म यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने योजनामा छु। हाम्रो टिमको साथीहरू केही बेरमा आउने हुनुहुन्छ। र अब अहिलेलाई चाहिँ हामी बुँदा वाइज दुई तिनवटा टपिकमा कुरा गर्छौँ। अष्टमी गुरुङका विषयमा कसैको जिज्ञासा भए सबभन्दा पहिला त्यसबारेमा कुरा गर्छौँ, त्यसपछि हामी भिजिट भिजाका विषयमा कुराकानी गर्छौँ, त्यसपछि घरेलु कामदारका रूपमा रहनुभएका तर देश जान नपाएका, आफ्ना परिवारलाई भेट्न नपाएका अथवा फर्केर आउँदाखेरि चाहिँ भिजा नै नपाइने समस्या भएका विषयमा के कस्तो के अड्कन कहाँ अड्किएको छ त्यो बारेमा कुराकानी गर्छौँ। त्यसभन्दा बाहेक इन्डिभिजुअल कसैको फरक, योभन्दा फरक कुनै कुराहरू छ भने त्यसपछि हामी कुराकानी गर्छौँ, होइन? फेसबुक लाइभ सकेसम्म नगर्नु भए राम्रो हुन्थ्यो। फोटो भिडियो लिनु फेसबुक लाइभ ठिकै छ, गरिरहनु भएको छ भने केही छैन, ठिकै छ, ठिकै छ, केही छैन, हस्, केही छैन, केही छैन। हस्, अब म बसेँ भने तपाईँहरू कसैले देख्नुहुन्न, म पुरै कार्यक्रम उठेरै चलाउँछु है, केही छैन, होइन, केही छैन, मलाई समस्या छैन, मलाई समस्या छैन। अब मलाई क्वेसन्स, हस्, क्वेसन दिने,
भयो सोध्नु।
क्वेसन दिन्छु म गरौँ, केही छैन, ठिक छ। अब यसो गरौँ, एउटा कुरा पनि भन्छु म, अर्को एउटा कुरा पनि भन्छु, तपाईँहरूमध्ये कतिजनाको समस्या यस्तो होला जुन सार्वजनिक ठाउँमा सबैको अगाडि भन्न अप्ठ्यारो हुनसक्छ। हाम्रो कार्यक्रममा चाहिँ कस्तो व्यवस्था छ भने तपाईँको फेसलाई हाइड गर्न सक्छौँ, तपाईँको आवाज परिवर्तन गर्न सक्छौँ, छुट्टै तपाईँको कुराकानी म रेकर्ड गर्छु, त्यसको लागि पनि ओपन छु म। त्यस्ता केही समस्या छन् भने तपाईँले त्यसको लागि हामी छुट्टै केही बेरपछि बस्छौँ, होइन? डकुमेन्ट्सहरू ल्याउनु भएको छ भने हामी हेर्छौँ। र अब क्वेसन सुरु गरौँ, हामी धेरै लामो गर्दैनौँ। विषयहरू लम्बियो भने म त्यसलाई सर्ट बनाउने कोसिस गर्छु, दोहोरियो भने सर्ट बनाउने कोसिस गर्छु। तपाईँबाट सुरु गरौँ, अलिक साइलेन्ट हुनुपर्छ।
म चाहिँ युएईमा काम गर्न थालेको झन्डै 6.5 वर्ष भयो। म लगायत मेरा ठ्याक्कै थाहा भएन 30 जना जति नेपाली साथीहरू पनि एउटा कम्पनीमा हुनुहुन्छ। यसको लागि म यहाँ बिहान सरसँग पनि भेटेको हुँ, उहाँले केही सुझाव पनि दिनुभएको छ। र हामीहरू चाहिँ पहिला कम्पनी धेरै राम्रो हो, हामी चाहिँ अब मेन पावरबाट आएको चाहिँ होइन, पहिला 6.5 वर्षदेखि चाहिँ काम गर्दा राम्रो थियो।
एकछिन साइलेन्स है, सुनिदिनुहोस् है, साइलेन्स है एकछिन ल।
अहिले चाहिँ पछिल्लो समय हाम्रो कम्पनीको
यसलाई बाहिर गर्मी भयो, उसलाई लगेर एकछिन है, बाबुलाई बाहिर लगेर गर्मी भयो, छोडिदिनुहोस्, अलिकति छोडिदिनुहोस् न बाटो, अलिकति बाटो छोडिदिनुहोस्। हजुर
धेरै जसोले
साथीहरू एकछिन है, एक सेकेन्ड। सुनिएन भने फेरि हुँदैन, उहाँले भनेको कुरा सुनिएन भने त्यसको लागि के भने हामी साइलेन्ट हुनु पर्यो, उहाँको मात्र सुनौँ, किनभने हामी मध्येकै कोही बोलिरहेका छौँ, त्यस कारण नसुने। हामी मध्येकै बाहिरको मान्छे होइन है, यहीँभित्रबाट कोही बोलिरहेको छौँ र उहाँको सुनिएको छैन। एकछिन हामी शान्त बसौँ है त,
धेरै जसोले अहिले मे महिनादेखिको स्यालेरी पाइएको छैन र कोही क्याम्पहरू छन् साइडमा, धेरै जग्गा चाहिँ हाम्रो कम्पनीको काम गर्थ्यो र काम गर्नु पनि अहिले लगभग 1.5 महिना भइसक्यो र कोही साइडमा चाहिँ खाना बस्नको पनि समस्या छ साथीहरूलाई।
शान्त है।
कम्पनीमा पुरानो म्यानेजमेन्ट स्क्याप भइसकेपछि नयाँ म्यानेजमेन्ट जसको हातमा जसले लाइसेन्स दिलाएको थियो त्यो मान्छेले चाहिँ कम्पनी लिएको छ, तर चाहिँ
कति कति नेपालीहरू छन् त्यहाँ?
ठ्याक्कै थाहा भएन, तर 30 जना जति हुनुहुन्छ र कोही नेपाली यसमा चाहिँ केही भएन क्यारे भनेर उहाँहरूले एउटा मात्रै स्यालेरी लिएर बाँकी काम गरेको पैसा पनि छोडेर गइसक्नुभयो।
त्यो कुरा तपाईँले एम्बेसीलाई खबर गर्नुभएको छ?
आज बिहान मात्रै सरसँग भेटेको थिएँ र हामी चाहिँ हुन त हामी लेबर कोर्टमा पनि केस गरिसकेका छौँ, त्यहाँ लामो प्रोसेस हुँदो रहेछ, फेरि अर्को महिना बोलाउने अर्को महिना बोलाउने, त्यसो गर्दाखेरि कोही साथीहरूको भिसा सिद्धिएर ओभर स्टे पनि हुनुभएको छ।
तपाईँको चाहिँ म्याक्सिमम् मान्छेहरू कस्तो छ भने भिसा सकिसकेर पनि आफ्नो चाहिँ पोकेटबाट चाहिँ पैसा तिरेर जानु परेको अवस्था पनि आएको छ। ल मानौँ तपाईँको 9-10 वर्ष अथवा 12 वर्ष मान्छेले काम गरेको छ होइन, उसले चाहिँ आफ्नो जुन पाउने फेसिलिटीहरू त्यो छोडेर चाहिँ आधाभन्दा पनि आधा पैसा चाहिँ छोडेर चाहिँ यहाँबाट जानुपर्ने अवस्था आएको छ। कम्पनीले कति दिएको छ भने तपाईँको 12 वर्षमा मानौँ त 12,000 आउँछ भने तपाईँको 2,000मा चाहिँ चित्त बुझाएर आफ्नो जानुपर्ने अवस्था छ। कतिपय अवस्थामा आफ्नो भिसा आफै तिरेर चाहिँ आफ्नै पोकेटबाट टिकट खर्च तिरेर पनि जानु परेको अवस्थाहरू छ क्या। त्यहाँ म्याक्सिमम् तपाईँको 30 भन्दा माथि नै मान्छेहरू नेपालीहरू मान्छेहरू छ होइन। कम्पनीले कुनै केयर गरेको छैन, स्यालेरी दिन्छ र खाना बस्न राम्रो छ। त्यो अवस्था चाहिँ हाम्रो अहिले आइरहेको छ कि त्यो चाहिँ हाम्रो मुद्दा हो, हामीले चाहिँ उठाउनु पर्ने त्यो हो कि।
अब एम्बेसीमा तपाईँले आज भर्खरै भन्नुभयो, तपाईँको बाहेक अरूको पनि यो विषयमा आइरहेको होला। सरले यसमा यसलाई एक एकवटा गर्दै क्लियर गर्दै जाउँ है त। अब योसँग सम्बन्धित विषय जति पनि छ सरले एन्सर गरिदिनुहुन्छ।
फिमेल रङ छ भन्नुहोस् है।
खिमानन्द भाइ र देवेन्द्र भाइ आउनुभएको थियो बिहान। समस्या त भनिहाल्नु, 7 मन्थ स्यालेरी चाहिँ नि नपाएको। उहाँ मुद्दा पनि लेबर कोर्टमा दिनुभएको रहेछ होइन। अनि उहाँले के भन्नु भने म लेबर कोर्टबाट मुद्दा विथड्र गर्छु, 7 मन्थ चाहिने स्यालेरी चाहिने दिलाएर म घर फर्कन चाहन्छु सर, त्यही किसिमको चाहिने ब्रिफिङ होस् कम्पनीलाई भनेपछि मैले चाहिँ एचआर म्यानेजरलाई तत्कालै फोन गरेँ। अब उसले के भन्यो भने यो हाम्रो कम्पनीको म्यानेजमेन्ट चेन्ज भएको छ सर, पुरानोबाट नयाँ चाहिने अहिले भर्खरै आउँदैछ, त्यसले चाहिँ हेर्दैछ, हजुरले चाहिँ एउटा मेल चाहिँ नि पठाइदिनु पऱ्यो त्यहाँबाट अफिसियल मेल, ताकि मैले चाहिँ नि त्यो लिगल सेक्सनमा त्यहाँ लगेर चाहिँ नि त्यो फरवार्ड गर्न मिलोस् भनेपछि मैले चाहिँ ए भाइले दिएको मेल ठेगानामा छैन है, मलाई चाहिँ नि भोलि राइट मेल टिकट गरौँ। मैले सरलाई चाहिँ नि गएर मेल पठाइदिन भनेको, मेल फेल भयो, कुरा चाहिँ भएको छ।
अल्वी साहब भन्ने मलाई त्यो थाहा त्यसमा डेलिभरी फेल भनेर आयो पठाएको हो।
उहाँको अब नयाँ म्यानेजमेन्टले उहाँको समस्या समाधान गर्छ कि भन्ने म पनि आशावादी छु। अब यति हो।
हस्, अब यस्तो विषय होस् जसलाई तपाईँलाई लागेको होस्, हामीलाई कतिपय ठाउँमा एउटा मैले भनिहालेँ एकदमै हेल्दी वेबाट राख्छौँ, कुरा कुनै पनि नछुटोस्, तर राख्ने तरिका एकदमै हेल्दी, एकदम राम्रो होस्। सबभन्दा ठुलो कम्प्लेन हामीले देखेको भनेको एम्बेसीमा फोनै उठ्दैन भन्ने कम्प्लेन छ। एकछिन है त, अब साइलेन्ट हुनुपर्छ तपाईँहरू। यो सबभन्दा मेजर समस्या हो भन्ने देखिएको छ हामीलाई।
हिजो चाहिँ उठेको थियो, हजुर आउने भनेर थाहा भएर हो कि हिजो चाहिँ उठेको थिएँ।
मलाई आउने इमेल
राष्ट्रपतिजी आउनेर हिजो चाहिँ उठेको थियो एक पटकमा, अरू पटक चाहिँ उठ्दै उठ्दैन। यो यथार्थ कुरो कल रेकर्डमा हेर्न सक्नुहुन्छ।
ठिक छ है। अब जस्तो हामीले यो कुरा राख्यौँ, सरले बुझिसक्नु भएको छ। यसको जवाफ यहाँको टेलिफोनको संयन्त्र के छ, यहाँ भोइस मेल सिस्टम छ कि छैन, आफ्टर our service छ कि छैन, कस्टमर केयर भने जस्तो गरी त्यसरी कल लिने सिस्टम अथवा त्यसलाई ट्र्याकिङ गर्ने सिस्टम कस्तो छ के छ, अथवा यो साँच्चैकै प्रब्लम हो कि त्यतिकै मान्छेले एकचोटि कल गर्यो उठेन भने चाहिँ रिडायरेक्ट नगरेर कल छैन भनिएको हो के हो भन्ने कुरा सायद अब एम्बेसीको तर्फबाट पहिला सुनौँ। यो मेजर प्रब्लम हो, सबभन्दा धेरै हामीले पाएको कम्प्लेन र हामीलाई सबभन्दा बढी भन्नुभएको अहिले भर्खरै मैले भन्ने बित्तिकै तपाईँहरूले समर्थन गर्नुले नै बताएको सर। एकचोटि सरले चाहिँ यसको यो संयन्त्र कस्तो छ, एम्बेसीमा कल एकछिन ध्यान दिनुहोस् है यो कुरा। एम्बेसीमा कल गर्दा आपद परेको बेलामा, विपद परेको बेलामा, प्रश्न हुँदा, जिज्ञासा हुँदा, केही पनि हुँदा एम्बेसीमा कल गर्दाखेरि एम्बेसीमा फोन उठ्दैन। धेरै मान्छेको मेजर प्रब्लम हो। फोन उठ्ने अथवा फोन आएको फोनहरूलाई ट्र्याकिङ गर्ने एम्बेसीको संयन्त्र कस्तो छ के छ, यसबारे सरले स्पष्ट पारिदिनुहोस् सर।
यहाँ पनि लेखेको छु कि तपाईँहरूलाई थाहा नै होला, मैले परराष्ट्र मन्त्रालयको इतिहासमा सबैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग चाहिँ इन्टरेक्सन गरेको भनेको मैले परराष्ट्र मन्त्रालयको इतिहासमा, र त्यसमा मैले मिति तोकेर एक महिनाभित्र मैले फोनको व्यवस्था गर्छु र एउटा मान्छे खटाउँछु भनेर यहाँ विभिन्न राजनीतिक दलका विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ।
हस्,
मैले एक महिनाभन्दा चाँडै नै मैले एकजना व्यक्ति राजीव अनि हाम्रो पिआरओ हुनुहुन्छ, उहाँलाई खटाएको छु। उहाँले महिलाको चाहिँ काम जुन महिला सेन्टरमा हुनुहुन्छ नि, उहाँ महिला सेन्टरको काम गर्ने भएर कहिले कृषि बजारको आधा घन्टामा र कहिले महिला लिएर रासोलामा पनि जानुपर्छ, त्यो बाहेक उहाँ पुरा टाइम यहीँ हुनुहुन्छ। मैले र यस्तै प्रोग्राममा एकपल्ट मैले गरेको थिएँ, उहाँलाई अगाडि नै लिएर अलिक कतै ठाउँ नभएर उहाँको मोबाइल टिप्नुहोस्, त्यो फोन उठेन हामीलाई कन्ट्याक्ट गरेर एमबिसीमा कम्प्लेन गर्नु पर्दैन, उहाँको प्राइभेट कलमै तपाईँले किन नउठाएको भनेर गरे हुन्छ भनेर मैले सार्वजनिक रूपमा यस्तै समारोहमा भनेको। त्यसरी हामीले एउटा व्यक्तिलाई खटाएर राखेका छौँ।
यो कहिलेबाट खटाउनु भएको छ?
होइन, एक वर्षभन्दा बढी भइसक्यो।
तर कम्प्लेन त अहिलेसम्म हिजो आजसम्म
सुन्नु न, होइन कम्प्लेन सुन्नु न, कम्प्लेन भनेको सुन्नु न, अफिस भनेको 10-5 मात्रै हो मान्छे, सुन्नु न, सुन्नु सुन्नु, आफ्टर our होइन, सुन्नु न, सुन्नु न, त्यो हो भने तपाईँलाई थाहा होला, तपाईँ जुन मलाई त थाहा छैन, तपाईँको प्रमुख जुन सिइओ जो अथवा एमडी हुनुहुन्छ उहाँको मोबाइल निश्चय पनि सार्वजनिक छैन होला, छ?
होइन। आफ्टर our के गर्ने? अब आपद, अब 6 बजे आपद पऱ्यो भने के गर्ने?
हुन्छ कि हुँदैन?
होइन, त्यो त हाम्रो त 24 आवर्स छ
हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त। होइन होइन, तपाईँको मोबाइल के ऊ लोकलमा नै मोबाइल तपाईँको प्रमुखको, तपाईँको प्रमुखको, तपाईँको प्रमुखको हुन्छ मोबाइल सार्वजनिक हुन्छ कि हुँदैन?
मोबाइल हाम्रो प्रमुखको होइन, हाम्रो सर, हाम्रो प्रमुखको चाहिएन सर, इन्स्टिट्युसनको संस्थाको सर।
होइन होइन, सुन्नु न, तर होइन, तर सुन्नु न, हाम्रो प्रत्येक
हजुर, सुन्नु
कर्मचारीको मोबाइल नम्बर सार्वजनिक छ। हामीले अनलाइनमा जेठ महिनामा नेपाली दाजुभाइसित सम्बन्धित कन्सुलर सेवा कुन शाखामा, कुन कोठामा, कुन व्यक्ति, कुन मोबाइल नम्बर के हुन्छ भनेर हामीले अनलाइनमा 100 जना जति नेपाली दाजुभाइहरूलाई उपस्थित गराएर हामीले त्यहाँ सार्वजनिक गरेका थियौँ।
सुन्नुहोस् है,
र हाम्रो यसमा पनि के काम हुन्छ, कसो हुन्छ, दूतावासको number, phone number, mobile number हामीले सार्वजनिक गरेका छौँ। होइन, सुन्नु न, होइन सुन्नु न, होइन होइन सुन्नु न, सुन्नुहोस्, बस्नु सुन्नुहोस्, सुन्नु
ल होइन, मैले एउटा कुरो गर्न चाहेँ, मैले एउटा कुरो सुन्नुहोस् न। होइन, एक यो फोनको कुरा तपाईँहरूले होइन, अमेरिकन एम्बेसीमा तपाईँहरूले चाहिँ नि कतिले कल गर्नु भएको छ, अनि तपाईँले पनि यो यसको चाहिँ नि गर्नुहोस् है।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन सुन्नु न, होइन होइन होइन, तपाईँ बोल्नु पर्दैन, होइन सुन्नु न,
किन भन्नुहुन्छ भने मैले किन भन्न खोजेँ भने सुन्नुहोस् है त, सुन्नु न, सुन्नुहोस् है, तपाईँको एम्बेसीमा फोन उठेन भन्ने धेरै गुनासो आएको मैले पनि सुनेको छु है। तर हामीले फोन गर्दाखेरि
सुन्नु न, होइन तपाईँले होइन दिँदाखेरि हामीले होइन हाम्रो होइन
एक सेकेन्ड सर,
विथ एभिडेन्स मैले यहाँ पेस गर्न सक्छु कि
एक सेकेन्ड
हामी यहाँ जटिल समस्याको लागि आएका मान्छे।
सर, एकछिन आउनुहोस्, एक सेकेन्ड आउनु
होइन सुन्नु न, सुन्नु सुन्नु होइन, त्यही भएर हामीले 24 our होइन 24 आवर हामीले सेवा दिन सकिँदैन।
sir, एक सेकेन्ड
दुर्गा प्रसाद काफ्ले हो।
तपाईँ एम्बेसीको हो?
होइन, म एनआरएनको केन्द्रीय सदस्य हो।
उठ्छ भन्नुभयो कि उठ्दैन भन्नुभयो?
हजुर,
फोन उठ्छ भन्नुभयो कि उठ्दैन भन्नुभयो?
कुनै पनि एम्बेसीमा तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो अटोमेटिक एन्सर गर्ने, यो ठुलो 500 भन्दा 100 भन्दा धेरै इम्प्लोइ भएको कम्पनीमा पनि अटोमेटिक एन्सर गर्ने मसिन हुन्छ। हेर्नुहोस्, तपाईँहरू सबैलाई थाहा छ हो कि होइन भन्नुहोस् त। अब त्यो सिस्टम राख्नलाई सजेस्ट गर्नुपर्छ हामीले, बुझ्नुभएन? एम्बेसीलाई हामीले हमेसा नेगेटिभ कुरा गर्ने होइन। उहाँ आएपछि एम्बेसीमा धेरै सुधार भएको छ, कतिजना एग्री हुनुहुन्छ ल भन्नुहोस्। यहाँ टोइलेटमा गनाउँ त हो कि होइन भन्नुहोस्, हो कि होइन भन्नुहोस् त। उहाँले कति सुधार गर्नुभयो यहाँ सबै उहाँले जति सुधार यहाँ यो एम्बेसीमा कोही गरेन। हामीले पहल गरेको एम्बेसी हामीले
यो विषयमा तपाईँले होइन, यो विषयमा उहाँले बोल्ने हो, यो विषयमा तपाईँले बोल्ने होइन, यो विषयमा तपाईँले बोल्ने होइन।
एक सेकेन्ड है, एक सेकेन्ड है त। मैले यहाँ के बुझियो भने हामी साउन्ड सानो भयो अनि त्यसले गर्दा अलिक ठुलो स्वरले बोल्नु पर्यो हुनाले 10-15 मिनट चाहिँ वेट गरौँ, माइकको व्यवस्था गरौँ है। एकछिन है त,
एक मिनट शान्त हुनु प्लिज।
है त, एकछिन है। अब हामी 10-15 मिनट साइलेन्ट बस्छौँ प्लिज, किनभने गरिसकेपछि अलि राम्रोसँग गरौँ। एकछिनपछि कुरा गरौँ, 15 मिनट 10 देखि।
तपाईँलाई एकदम स्वागत छ। हामी जस्तो हजारौँ युवाको साथ सँगै रहनेछ। हामी एकदम
Thank you so much, thank you, thank you. ल यसो गर्छौँ, हामी नजिक भएको साथीहरूको कुरा सुन्दै गर्छौँ। Thank you so much. तपाईँले के भन्नु? माइक आउँछ एकछिन,
पैसा नभएर यसले
केही भएको छैन, केही पनि भएको छैन।
समस्या।
एक सेकेन्ड, साइलेन्स है त, साइलेन्स।
हाम्रो राजी कता छ? राजीलाई बोलाउनु त।
हामीले अहिले माइकको व्यवस्था गर्न खोजेका छौँ।
त्यसमा
10 मिनट जति तपाईँहरू धैर्य गर्नु होला।
टेलिफोनको लागि मैले तपाईँहरू हाम्रो बुटवल मान्छेहरूको व्यक्तिको नामै मैले तपाईँहरूलाई प्रत्येक 2,07,106लाई घरमा पुग्न सकिँदैन।
हजुर, म आउँछु। कहाँ हुनुहुन्छ उहाँ?
सुन्नुहोस् न, अब यहाँ सुन्नुहोस् त, अब यहाँको समस्या सुनिदिउँ त। ल चुप लाग्नु, ल तपाईँ भन्नुहोस्,
ल अरू बोलेन भने मिल्छ, तर माइक आउँदैछ है।
ल ल भन्नुहोस्। ल
सबैलाई मेरो नमस्कार। सिधा कुरा जनताको नमस्कार। म 2014 देखि
पैसा छैन भनेर होला भनेर कल ब्याक पनि गरिदिन्छु मैले। मलाई त धेरै चाहिने मिस कल आउँछ होइन, समस्या परेछ उसलाई चाहिने पैसा छैन होला।
के अरे के ब्याग गर्नु पर्यो? त्यति बेला लाग्छ होइन? मेरो सकिन्छ होला अब।